नमस्ते। सभ्य सिक्किमे समाजका सभ्य सिक्किमेहरूमा एउटा कुरा चिन्तन गरौँ है हामी सिक्किमेहरूले। एउटा छोराले आफ्नो आमालाई रङ्पो सिङताम कहीँ पनि नर्थ सिक्किमबाट या देन्ताम त्योदेखि माथि पश्चिम सिक्किमको छ नि उत्तरेहरू, त्यहाँदेखि माथि माथि के के भन्ने ठाउँहरू छ, त्यहाँदेखि चाहिँ आमालाई रङ्पो या सिङताम कहीँ बोलाएछ अरे। अनि बोलाएर भ्लग बनाउँदै दुनियाँलाई सुनाउँदै, म आमालाई 20,000 दिँदैछु, म आमालाई यस्तो दिँदैछु, उस्तो दिँदैछु। मान्छेहरू थुपारेर आमाले पैसा थाप्दै गरेको मिडियामा देखाएर, फोटो खिचेर, उठाएर सबैको हालेछ अरे। दिनभरि त्यो 20,000को लागि भुलाएछ अरे। भने त्यो छोरा सभ्य समाजको हो कि असभ्य समाजको हो? र कहिले पनि तपाईँ हामीले हाम्रो आमाहरूको खाँचो हुनुभन्दा अगाडि हामीहरू उहाँहरूलाई दिने गर्छौँ, होइन? अनि एउटा नानीहरूको लागि, एउटा छोराछोरीको लागि आमालाई 20,000 दिनु भनेको त केही पनि होइन, होइन? त्यो सुटुक्कै उहाँलाई चाहिनुभन्दा अगाडि नै दिइन्छ। अब फोन पे, जिपेको कुरा आयो, सबैजना आमाहरू एउटै उमेरको छैन। अनि कति आमाहरूलाई चलाउनु आउँदैन, होइन? उहाँहरूको घरमै क्यास सुटुक्कै छिमेकीले पनि चाल नपाई दिने छोराहरू चाहिँ राम्रो छोराहरू, सभ्य छोराहरू, होइन? तर 20,000को लागि एउटा ठाउँमा बोलाएर, भ्लग बनाएर, फोटो खिचाएर, होइन, आमा कस्तो लाग्यो भनेर त्यो गरेर, दुनियाँदारी देखाएर, दिनभरि नाना थरी कुरा सुनाएर, भुलाएर 20,000 दिनु त्यो ठुलो कुरा होइन र त्यो सभ्य पनि होइन। I was the one, म अपोजिसनको स्टेजमा बसेर, अपोजिसनको लिडर्सहरूसँग बसेर आमा योजना चाहिँ one of the best program हो एसकेएम गभर्मेन्टको र तपाईँहरूलाई मैले बधाई पनि दिएको थिएँ। तर अहिले जस्तो पाराले तपाईँहरूले यसलाई पर्फर्म गर्नुहुँदैछ अनि जस्तो पारा तपाईँहरूले डेलिभर गर्नुहुँदैछ, त्यसमा कमी कमजोरीहरू देखिन्छ र आउने दिनहरूमा यो पैसाहरू सोझैसँग आमाको खातामा पसोस् या आमाको घरसम्म पुगोस्, होइन? मैले आमा योजना राम्रो हो र एसकेएम गभर्मेन्टको लागि ताली लाउनुपर्छ भनेर अपोजिसनको स्टेजमा बसेर स्पिच भन्दाखेरि बेलुका त्यो स्पिच डिलिटसम्म गराइएको थियो र मलाई भनिन्थ्यो, हामी अपोजिसनमा भएर पोजिसनको लागि ले जे पनि राम्रो गरेको छ र त्यसलाई चाहिँ बेसी राम्रो भन्यो भने चाहिँ माइलेज चाहिँ है, जो चाहिँ पावरमा छ उनीहरूले पाउँछ भन्ने एउटा मेन्टालिटी थियो त्यहाँ। र हाम्रो बिचमा त्यहाँनिर झगडा भएको थियो। यो विषय चाहिँ एसकेएम गभर्मेन्टले गरेको राम्रो हो भन्ने कुरा। र यसोस्ले गर्दाखेरि, यो हेतुले गर्दाखेरि फ्युचरमा आउने दिनहरूमा यहाँहरूले योलाई डेलिभर गर्दाखेरि तपाईँहरूले आमाहरूलाई दुःख नदिई घरसम्म पुर्याइदिनु भयो भने अझै उत्तम हुन्छ। र म एउटा सिक्किमे समाजको एउटा छोरा भएको हैसियतले, म अनेस्टली म एउटा शुभचिन्तक भएको हैसियतले, खालि सिक्किमे समाज मात्रै होइन, यो हाम्रो भारत देश है र यो धरतीभरि नै मान्छेहरू अलपत्रै जतासुकै परेको देख्दा, युएस जस्तो देशहरूमा मान्छेहरू एन्जाइटी र फ्रस्ट्रेसनमा देख्दाखेरि र मानव समाज नै यो क्लाइमेट चेन्जको चपेटामा परेको देख्दाखेरि र भविष्य यति साह्रो दर्दनाक अनि भयानक हुँदैछ पुरा मानव समाज यो पृथ्वीभरि नै, त्यो जम्मै कुरा देख्दाखेरि मलाई चिन्ता त भन्नु सक्दैन, म जम्मै मान्छेलाई अवेर गर्न चाहन्छु। हामी मान्छेहरूले जे पनि कुरा, काम कुरा गर्दैछौँ, त्यो अति नै माथिल्लो लेभलमा हुनुपर्छ है, एकदमै नोबल होस्, एकदमै युनिभर्सल होस् भन्ने म चाहन्छु है। र आशा गर्छु आउने सालहरूमा, आउने समयमा एसकेएम गभर्मेन्टले यो जुन चाहिँ आमा योजनाको अति उत्तम कार्यक्रम छ है, योजना छ, यो योजनालाई अझ सजिलोसँगले, अझ इफेक्टिभ पाराले, हल्ला नगरी, दुनियाँलाई ढोल नपिटी हरेक आमाहरूले हरेक आमाहरूसम्म पुगुन् र सिक्किमे आमाहरूको मनमा साँच्ची नै एउटा आनन्दको लहर छाओस् भन्दै म यहाँहरूबाट बिदा हुन्छु। Thank you.